आगामी बजेटका लागि सुझावहरू। 1. आगामी आर्थिक वर्ष 77-78 को बजेटले स्वास्थ्य, कृषि, रोजगारी, शिक्षा, निजी क्षेत्रको उत्थान र सरकारका अनिवार्य दायित्व एवं खर्च व्यवस्थापनमै आफ्नो प्राथमिकता केन्द्रित गर्नुपर्छ। 2. आगामी वर्ष राजस्व असुली र दात्री निकायको सहायता प्राप्तिमा सघन रूपमा अगाडि बढ्नुपर्छ। 3. मुलुकको आर्थिक विकासको दरलाई हालकै अवस्थामा यथावत राख्दै महँगी नियन्त्रणका आगामी बजेटले स्पष्ट रोडम्याप प्रस्तुत गर्नुपर्छ। 4. आगामी बजेटले कोभिड-19 का कारण आयोजना र काम कारबाहीमा पर्न सक्ने प्रभावको विश्लेषणसहित प्रस्तावित कार्यक्रमहरूको कार्यान्वयन कार्ययोजनामा पनि तयार गर्नुपर्छ। 5. आगामी वर्ष आर्थिक क्रियाकलापलाई बढोत्तरी दिन निजी क्षेत्रलाई यथावत आर्थिक क्रियाकलाप संलग्न गराउन आवश्यक नीतिगत व्यवस्थासहित अघि बढ्नुपर्छ। 6. बजेटबाट प्रस्तुत हुने वित्तीय नीतिको परिपूरकको रूपमा मौद्रिक नीति जारी हुने सुनिश्चितता गर्नुपर्छ। 7. विगतका बजेटभन्दा आगामी बजेटले आफूलाई भिन्न भएको सम्झी वर्तमान विश्व परिस्थिति समेतलाई आत्मसात गरी यथार्थमा आधारित बजेट जारी गर्नुपर्छ, जो कार्यान्वयन योग्य हुनुपर्छ।
अब कठिन समय चाहिँ दुई तीनवटा हिसाबले राजस्व को आधार व्यवसाय हो, व्यवसाय खुम्चेपछि राजस्व खुम्चने नै भयो। खर्च गर्ने क्षमता हाम्रो यसै पनि अलिक कमजोरै हो, त्यसमाथि अब अहिले लकडाउनकै अवस्था भएपछि फेरि हामीले लयमा फर्कन अलिकति समय लाग्ने हो, त्यो हिसाबले पनि अप्ठ्यारो हो। अब राजस्व उठाउन सक्ने र खर्च धेरै गर्न सक्ने क्षमतामा सीमा हुँदा तन्कन सक्ने, अलि धेरै खर्च गरौँ, अलि धेरै राहत दिउँ, अलि धेरै सुविधा दिउँ भन्न पनि मन फुकाउन पनि नसकिने, त्यो हिसाबले पनि कठिन। देखिया छ समस्या छ भनेर मन फुकाउन पनि नसकिने स्थिति छ। त त्यसको बिचमा पनि हामीले केही काम नगरी हुँदैन। स्वास्थ्यमा अहिलेको चुनौतीलाई थेग्न धान्न सक्ने र भोलि आउने स्वास्थ्य चुनौतीलाई हेर्न सक्ने गरी केही न केही काम त सुरु गर्नै पर्छ। त्यो गर्नलाई काहीँबाट काहीँ बढी खर्च गर्नलाई काहीँ कम खर्च त गर्नै पर्यो, ठिकै भन्नुभएको छ। मितव्ययिता त अपनाउनै पर्यो। मितव्ययिता कागजमा होइन, व्यवहारमा नै हामीले लागू गर्न सक्नुपर्छ र त्यो गर्दाखेरि हाम्रा कतिपय उपभोग शैलीहरू, हाम्रा कार्यालय सञ्चालनका शैलीहरू र त्यो मानेमा सरकारको मात्रै उपभोग होइन, हामी सबै नागरिकहरूको उपभोग शैलीमा अलिकति परिवर्तन माग्छ अहिलेको समाजले, अहिलेको परिस्थितिले, त्यसमा हामी जानुपर्छ होला। त्यो परिवर्तित गर्ने बित्तिकै मुद्रास्फीतिको त डरै हुँदैन। हामीले हाम्रा इच्छा र हाम्रा कामनामा सीमा लगायौँ भने धेरै कुराहरू स्वतः संयमित हुन सकिन्छ। त्यसो हुनाले यसको दार्शनिक पक्ष पनि हेर्ने हो भने तपाईँका असीमित चाहना छैनन् भने तपाईँले इमान्दारीपूर्वक आफ्नो आर्जनले आफूलाई दाल रोटी खान पुग्ने गरी बस्न पनि सक्नुहुन्छ। यो एउटा सुशासनको कुरा पनि हो, त्यसरी पनि बुझ्नुपर्छ। र आर्थिक मन्दी भएको बेला यसै पनि मुद्रास्फीति ठुलो विषय रहँदैन, त्यो हुनाले त्यहाँ ठिकै कुराहरू राख्नु भएको छ। आर्थिक वृद्धिको सन्दर्भमा छलफल गर्न सकिन्छ। कति टाढासम्म हाम्रो यो लकडाउनको अवधि लम्बिन्छ, कति लामो समयसम्म चाहिँ हाम्रा चाहिँ जीवन सुरक्षाका उपाय गरिरहनुपर्छ, त्यसमा यो कुरा निर्भर गर्छ। एउटा कुरा हामीले थप बहस गर्नुपर्ने के हो भने भूकम्प गएको अर्को वर्ष 8% भन्दा बढीको आर्थिक वृद्धि भयो। त्यो भनेको बेस औसतभन्दा तलबाट औसतभन्दा माथि जान सजिलो हुन्छ। त्यसो हुनाले हामी औसतभन्दा धेरै तल गइयो भने माथि जान अलि सजिलो हुन्छ, माथिबाट अझ माथि जानलाई अलि गाह्रो हुन्छ, हैन? उचाइ चढ्दै गएपछि स्पिड बढाउन त सकिँदैन नि, तर सुरुको स्टेजमा त बढाउन सकिन्छ नि। त्यसो हुनाले यसलाई त्यो भी सेपको रिकभरी भन्ने चलन छ नि अहिले, भैँचालोपछि चाहिँ भी सेपको ट्वाक्कै भयो, भी सेपको हुन्छ कि यु सेपको हुन्छ भन्ने अहिले बौद्धिक बहस चलिरहेछ। हामी चाहिँ हेरिरहेछौँ, नजिकबाट अध्ययन गरिरहेछौँ कि कोरोनाको सङ्क्रमण जोखिम न्यून भएपछि हाम्रा आर्थिक क्रियाकलापहरू कुन कुन क्षेत्रमा कुन कुन गतिले पुनर्स्थापित भएर पुरानै लयमा फर्कन्छन्, त्यस आधारबाट आर्थिक वृद्धि तय हुन्छ। त्यस हुनाले अहिले नै हामीले अझै 15 दिन समय छ मलाई, त्यसो हुनाले त्यो समय दिनुहोस्, त्यसपछि त्यसैमा हामी सुनौला कि कतातिर आर्थिक वृद्धि जान्छ भन्ने कुराहरू। एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, मौद्रिक र गैर मौद्रिक उपायहरूबाट कतिपय कुरामा नीतिगत निर्णयहरूबाट पनि राम्रो काम गर्न सकिन्छ। सबैमा बजेटै चाहिन्छ भन्ने होइन। अब मितव्ययिता पालना गरौँ भन्दा त बजेट चाहिने होइन, बजेट बच्ने कुरा हुन्छ। हामी सबै नागरिकलाई हामी चाहिँ अस्वाभाविक उपभोग अहिले नगरौँ भन्दाखेरि हाम्रो उपभोगको प्रणाली नै परिवर्तित हुने कुरा हुन्छ, त्यसमा बजेट चाहिने कुरा हुँदैन। स्वास्थ्य सचेतना अपनाउँ, सतर्कता अपनाउँ, घरबाट बाहिर ननिक्लाउँ भन्दा त्यही एउटा मास्कको खर्च नै हो बाहिर जाँदाखेरि, सेनिटाइजरको खर्च नै, अरू त बढ्दैन। त्यसो हुनाले थोरै लगानीले धेरै प्रतिफल लिने कुरामा जानुपर्छ अहिले, त्यसमा सरकारले ध्यान दिनेछ। मौद्रिक नीति सामान्यतः बजेट आइसकेपछि बजेटले सोचेको आर्थिक वृद्धि, बजेटले सोचेको अनुमान गरेको मुद्रास्फीति, बजेटले आर्थिक वृद्धिलाई सहयोग पुर्याउन प्राथमिकता दिएका क्षेत्रहरू त्यसैलाई नै केन्द्रित गरेर आउँछ। त्यसमा त्यति धेरै चाहिँ चिन्ता लिनुपर्ने विषय रहँदैन। यसै पनि अर्थ मन्त्रालय र केन्द्रीय ब्याङ्कको सम्बन्ध त्यसरी नै विकसित हुँदै आएको हो। एउटा कुरा भन्नुभयो सजियो, तपाईँले यो आत्मनिर्भर अर्थतन्त्र, तपाईँ आफैले धेरै किताब लेख्नु भएको छ यसमा, स्वाधीन अर्थतन्त्रको पक्षमा, स्वाधीन अर्थतन्त्रको पक्षमा वकालत गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँको दुईटा किताब मैले नजिकबाट पढे पनि छु। हाम्रो बाटो त्यही हो। तर हामी एउटा कुरा चाहिँ के बिर्सिनु हुँदैन भने विश्व अन्तर सम्बन्धित हो। हामीले मात्रै यी सबै कुराहरू आफ्नै हुने भए त सबै हामी त्यो गाडीको चक्का पनि फेरि आविष्कार गर्नतिर थाल्नुपर्ने हुन्छ, कम्प्युटरको विन्डो पनि हामीले नै बनाउन थाल्नुपर्ने हुन्छ, या यस्ता कुराहरू धेरै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ होइन, त्यो चाहिँ व्यवहारिक कुरो होइन। मैले भनेको आत्मनिर्भर र स्वाधीन अर्थतन्त्र भनेको के हो भने हाम्रा आफ्ना शासकीय प्रबन्ध गर्न, आफ्ना साधन स्रोतको परिचालन गर्न, आफ्नो राष्ट्रिय प्राथमिकतामा स्रोत साधनलाई परिचालन गर्न र नीति निर्माणमा हामी स्वाधीन भएर निर्णय गर्न सक्ने। त्यो विदेशी सहायता लिँदा पनि हुन्छ, तर हाम्रो शर्तमा, हाम्रो प्राथमिकतामा र हामीले तल नपरिकन इक्वल फुटिङमा त्यो स्रोत पनि परिचालन गर्ने अर्थतन्त्र अझै पनि मैले स्वाधीन अर्थतन्त्रको परिभाषामा राख्छु र त्यो चाहिँ हामीले गर्नुपर्छ र त्यसैतर्फ बजेट उन्मुख हुन्छ। र आत्मनिर्भरता पनि सापेक्षिक कुरा हो। हामी खाद्य वस्तुहरूमा, आधारभूत खाद्य वस्तुहरूमा आत्मनिर्भर हुन्छौँ भनेर मैले पहिलो वर्षको बजेटमा चारवटा कुरा भनेको थिएँ सुरक्षाको हिसाबले, आत्मनिर्भरताको हिसाबले। खाद्य सुरक्षा, दोस्रो स्वास्थ्य सुरक्षा, त्यो स्वास्थ्य सुरक्षा त मैले योभन्दा 2 वर्ष अगाडिकै बजेटमा लेखेको हुँ। अनि तेस्रो कामको सुरक्षा, हैन, किनभने हामीले सिर्जना गरेको काम हाम्रा मान्छेले पाउनु पर्यो, बाहिर भएका काम गर्ने पनि आएर मुलुकमा काम गर्नु पर्यो। चौथो भनेको ऊर्जा सुरक्षा। त्यतिखेर खास परिस्थिति थियो, ऊर्जामा हामी डिपेन्डेन्ट थियौँ, हामी आयातित ऊर्जामा भर पर्थ्यौँ। पेट्रोलियमको चाहिँ यहाँ 7 दिन काहीँ बाटो बन्द भयो भने काठमाडौँ हाहाकार हुन्थ्यो। त्यसकारण हामी नवीकरणीय ऊर्जामा चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भन्छौँ। संयोगले आज कुनै बेला हाम्रो कुल खपतको 38-37% सम्म विद्युत हामी आयात गर्थ्यौँ, अहिले हामी 18%मा झरेका छौँ, आधामा त झऱ्यौँ नि त। अब तामाकोशी आउने बित्तिकै हामी ऊर्जामा त आत्मनिर्भर हुने भयौँ। हामी अर्को वर्षसम्ममा मलाई लाग्छ हामी अधिकांश ठाउँमा विद्युत हामी जोडिसकेका हुन्छौँ। घर घरमा अघि भन्नुभएको थियो काहीँ कतै हाम्रो चाहिँ आधुनिक जीवनको कुरा गर्दा आधुनिक ऊर्जाबाट हाम्रो चाहिँ दैनिक गृहस्थ जीवन चलाउन सक्यौँ, त्यो पनि राम्रो कुरा हुन्छ। त्यसैले ऊर्जा सुरक्षा, स्वास्थ्य सुरक्षा, खाद्य सुरक्षा, कामको सुरक्षा, यो चारवटा सुरक्षामा गइसकेपछि आधारभूत रूपमा जीवन चल्छ। स्वाधीन अर्थतन्त्रको पक्षमा हामी जान्छौँ, त्यही बाटोमा बजेट हिँड्ने हो, निरन्तर चलिरहन्छ। तेस्रो वर्षको बजेटले पनि यी कुराहरूलाई आत्मसात गरेर अघि बढ्छ।
हरेक जिल्लाका जिल्ला र बाँका जिल्लाका।